खटेर यो मन्दिरको लागि बडो तन मन धन कर्म वचन सबै कुरा समर्पण गर्नुहुने पूर्णबहादुर माझी
पूर्णिमा माझी, मेनुका माझी, पार्वती राई लगायतको टिमलाई उहाँहरूलाई ब्याज दोसल्ला अबिरले स्वागत तथा अभिनन्दन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
जोरदार ताली उहाँहरूको लागि।
सिमरी एकता युवा क्लबका अध्यक्ष सूर्यबहादुर गोले, सूर्यबहादुर गोले, सिमरी आधारभूत विद्यालयका।
पढेर सुनाइदिनु।
गुजरा नगरपालिका तथा वडा नम्बर 3 र 2 को संयुक्त बजेटबाट निर्मित राधाकृष्ण मन्दिरको उद्घाटन नगर प्रमुख स्वयं सन्तलाल प्रसाद चौधरीज्यूको सभापतित्वमा सुसम्पन्न भयो। कार्यकाल 3 नम्बर वडा अध्यक्ष श्री गजेन्द्र चौधरी, 2 नम्बर वडा अध्यक्ष श्री अशोक कुमार थारू, नगर उपप्रमुख रत्ना लामा, प्रमुख प्रशासकीय अधिकृत मित्रलाल ढकाल। इति सम्मत 2082 जेठ 2 गते शुक्रबार शुभम। यो त दैव दैव रे दैव रे।
जहाँ प्रमुख हैसियतले उहाँले आफू मरेर गए पनि आफ्नो नामलाई हेर्नुहोस् अझ अमर बनाउनु भएको छ। आज सिमरीका भक्तजनहरूले, प्रत्येक भक्तजनले भन्नुभएको छ, हामीले यति राम्रो मेयर पायौँ, यति राम्रो वडा अध्यक्ष पायौँ। सन्तलाल चौधरीज्यू, ए सन्तलालका छन्, हो कि हजुर? ए सडक बत्ती ए कालो पात्रे भएका छन्, ए बिजुलीको तार, ए बिजुलीको तार, कुरो होइन काम गरी देखाए गरे चमत्कार। बिजुलीको तार, ए बिजुलीको तार, कुरो होइन काम गरी देखाए गरे चमत्कार, कुरो होइन काम गरी देखाए गरे चमत्कार। हो कि होइन? हेर्नुहोस्, बच्चा किन बसिरहेको छैन? आज कुरो होइन।
मित्रहरू, सबभन्दा पहिला त मैले यहाँहरूसित माफी माग्नुपर्छ।
कतिजनाले हेरे भ्युअर्स खोइ त?
म माफी चाहन्छु, किनभनेदेखि धेरै ढिलो गरेर म आएँ।
तिनजना।
तैपनि यहाँहरू अलिकति पनि उकुस मुकुस नगरिकन मेरो प्रतीक्षा गर्नुभयो।
मै होला एकजना त। अरू नेटै हालेको छैन, खोलेको छैन, कसरी हुन्छ? लाइभ आइरहेछ, यो लाइभ हो, हेरिरहेछ।
यहाँभन्दा अब ठुलो कुरो के हुन्छ?
सरोजले त्यही त मेरो नाम खोइ भनेको अरे के, नेट हालिदियो नि त, मेरो नाम खोइ भनेको, मेरो नाम आएन त भनेको, अनि फेरि हाफ गर्नुलाई।
त्यसैले म यहाँहरूप्रति हृदयदेखि नै आभार।
सर
मित्र अशोकजीले भनिसक्नुभयो, यो मन्दिर निर्माणको सूत्रपात कहाँबाट भयो? किनभने यही ठाउँमा अलिकति ठाउँ फरक छ, यहाँभन्दा अलिकति ठाउँ खोला पहाडी, त्यस्तै श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सुरु भएको बेलामा
मिलनले माइलाले
यहाँ राधाकृष्ण मन्दिर पनि चाहिन्छ भन्ने चाहिँ जुन हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूको भित्र उसबाट जुन एउटा
होइन, कसकोबाट चल्यो? नेट चलिरहेको रहेछ कि।
हुनुपर्छ भन्ने जुन चाहिँ एउटा त्यो उत्पन्न भयो, त्यही अनुरूप आज हामी साक्षात् उद्घाटन गर्न पायौँ। योभन्दा खुसी अरू के हुन। म सिमरीका कुनै दाजुभाइहरूले ल सन्तलाल आज यस्तो भयो यसो गरिदिनु पर्यो भनेर भन्ने बित्तिकै म कहिले पनि नाइ सायद भनेको छैन होला, तर समयमा अलि हेरफेर भए होला, त्यसको लागि म क्षमा चाहन्छु। र यहाँको विकासको पूर्वाधारहरू जस्तै विद्यालयमा पनि गरेकै छ। र फेरि मेरो म मात्रै होइन, हाम्रा छन् दुईटा र हाम्रा दिलमायाजीहरूको जुन यो पिलर होइन हुनैपर्छ भन्ने बित्तिकै ल हुनैपर्छ भन्ने हुन्छ, त्यसमा हामी पछि हट्या पनि छैन। र यसै पालि सायद 1-1.5 महिना अगाडि सायद नाप जोखपक गरेर पनि हामी गयौँ र त्यो यथावत छ। जुन हाम्रो राजकुमार पहरीजीको घरदेखि त्यो कलभटसम्म बाटो ढलान, यो फेरि एउटा सानो युनिटले कार्यपालिकाले निर्णय गरे होइन, यो समग्र हिउँदे अधिवेशनको नगरसभाले गरेको हो र त्यो पैसा यथावत छ। तर केही कम्प्युटर र भन्छ नि यो केमा त्रुटि भएर त्यो पैसा हामीले के भन्छ गर्न सकिरहेको छैन। तैपनि यहाँहरू विश्वास गर्नुहोस्, यो ढलानको काम पक्का यसपालि हुन्छ, कहिले पनि गर्दैन। र आज एउटा धार्मिक कार्यक्रम भएको कारणले गर्दा धेरै त्यतातिर नजाउँ, किनभने र जुन यहाँहरूले एउटा सन्तलाल पनि हाम्रो समाजको हो भनेर जुन यहाँहरूले सम्झेर जुन ढिलोभन्दा ढिलोसम्म कुरेर जुन मलाई दुई शब्द बोल्ने जुन अवसर प्रदान गरिदिनु भएकोमा म सम्पूर्ण सिमरीवासी लगायत गुरुवर्गमा म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र
उहाँको यो सहयोगलाई सिमरीवासीले कहिले पनि भुल्ने छैन र उहाँले आगामी दिनमा पनि सिमरीमा गर्नुपर्ने सहयोगको प्रतिबद्धता दिएर जानुभएको छ।
भन्दा एक वर्ष अगाडि यसै गाउँमा यसै आदरणीय आमा बुवाहरूको चाहना अनुसार यसरी नै श्रीमद् भागवत महाज्ञान कार्यक्रम भएर एउटा उद्देश्यको साथ यस गाउँमा राधाकृष्ण मन्दिर बन्नुपर्छ भनेर उद्देश्यले कार्यक्रम गर्ने क्रममा एक वर्षभित्रै नभन्दै यस जुन हामीले यस गाउँका आदरणीय आमा बुवाहरूले आँटेका काम जुन यो राधाकृष्ण मन्दिर निर्माण भयो, यस निर्माण गर्ने क्रममा हामी जनप्रतिनिधिले केही आर्थिक रकम बोलेका थियौँ भने सँगसँगै यसै गाउँका आदरणीय आमा बुवाहरूको पनि साथ सहयोग रहेर चन्दा सहयोग रहेर निर्माण भएको छ। र यस मन्दिरमा हाम्रा आदरणीय नगर प्रमुखजी जुन रकम बोल्नु भएको थियो त्यो रकमभन्दा धेरै नै आर्थिक सहयोग गरेर, जस्तै कि लगभग मलाई लाग्छ 2-3 लाख बोल्नु भएको थियो, तर पनि 10 लाख रुपियाँ उहाँले नगर प्रमुखजीले सहयोग गर्नुभयो र आदरणीय मित्र हाम्रा यसै वडाका अध्यक्षज्यू 5 लाख रुपियाँ सहयोग गर्नुभयो। र मैले भन्दै जाँदा यहाँ हरेक कार्यक्रममा हरेक कामकाजमा यहाँका आदरणीय आमा बुवाहरूले सहयोग मात्र होइन, मलाई माया गरेर बोलाउनुहुन्छ, छिमेकी वडा अध्यक्ष भनेर साथीहरूले बोलाउनुहुन्छ र मैले धेरै नगर्दा पनि 3 लाख रुपियाँ सहयोग गरेको छु। र साथसाथै यसै सहयोगमा सबै साथीहरूले आमा बुवाले सहयोग गरेर जुन एजेन्डा हाम्रो थियो आज पुरा भएको छ। र पुरा हुँदै गर्दाखेरि आदरणीय सिमरीवासी साथीहरूले जुन आज फेरि पनि यसै मन्दिरलाई उद्घाटन पनि गर्नुपर्ने भएकोले आज नगर प्रमुखजीबाट उद्घाटन पनि भयो र आजभन्दा 6 दिन पछाडि फेरि पनि यसै मन्दिरलाई प्राण प्रतिष्ठान गर्नुपर्ने र राधाकृष्ण मन्दिरको जुन मूर्तिलाई उहाँ राखेर उद्घाटन गर्नुपर्ने रहेछ। र फेरि पनि आज जुन यो सिमरीवासीले यहाँ कार्यक्रम गर्दै जाँदाखेरि एकदम खुसी पनि लाग्छ। हरेक कार्यक्रममा यहाँको बच्चादेखि लिएर बुढा बा आमाहरू र युवा साथीहरू त छँदै हुनुहुन्छ। हरेक कामकाजमा रात दिन खटेर जुन अन्त्य गर्नुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि म दिन चाहन्छु।
यसरी महायज्ञ हामी श्रीमद् भागवत श्रवण गराउनेछौँ। सज्जन भक्त सज्जन वृन्दहरू र यो श्रीमद् भागवत महापुराणमा सहयोग गर्ने सहयोगी दाता आउँदै हुनुहुन्छ। दानवीर दाताज्यू तिलक बहादुर खत्रीज्यूले सहयोग गर्नुभएको छ। 1118 रुपियाँ सहयोग गरी सम्मानित हुन आउँदै हुनुहुन्छ। उहाँलाई जोरदार जोरदार तालीले स्वागत गरौँ। एक गुजरा नगरपालिका 3 सिमरीमा रहनुहुने पिता जयराम राईज्यू, माता शान्ति कुमारी राईज्यूको कोखबाट जन्म भई अहिले यही रौतहट जिल्ला चन्द्रपुर नगरपालिकामा वैवाहिक बन्धनमा बाँधिएर मेरो एउटा पुत्र प्रयास राई र यसै गरेर सीताराम राई भाइ रितबहादुर राईको आत्माको चिरशान्तिको कामना सम्पूर्ण दिवंगत पितृहरूको उद्धार होस् र म पार्वती राईले यस महायज्ञलाई सहयोग र 5000 भेटी प्रदान गर्दछु भनेर उहाँले सहयोग गर्नुभएको छ। उहाँलाई जोरदार जोरदार तालीले स्वागत गरौँ। सम्पूर्ण स्वर्गवासी पितृहरूको उद्धार होस्, चिरशान्तिको कामना होस्, मोक्ष गति प्राप्ति गर्दै पितृपङ्क्तिमा त तपाईँ हामी सबैले जानै पर्छ, जन्मेकै मर्नका लागि हो। त्यस कारणले दिवंगत पितृहरूको उद्धार होस्, परिवारको उन्नति होस्, चाहिँ शिक्षा क्षेत्रमा अगाडि बढेर अग्रस्थानमा आफ्नो नाम अङ्कित गर्न सफल हुनुहोस्। यसै गरेर सूर्यादि नवग्रह शान्ति हुन्, चिताका कामहरू पूर्ण हुन्। हामी उहाँलाई सम्मान गर्दैछौँ टीका प्रसाद लगाएर यहाँ र तिलक बहादुर खत्रीज्यूलाई पनि हामी सम्मान गर्दैछौँ। खै आउनुभयो, उहाँलाई ताली बजाउँदै स्वागत गरौँ। तिलक बहादुर खत्री भएको सहयोगको उच्च कदर गर्दै हामी उहाँलाई सम्मान गर्दैछौँ। जोरदार जोरदार तालीले स्वागत गरौँ र रातो इशारा बनाएर हामी सम्मान गर्दैछौँ। उहाँले गर्नुभएको सहयोगको उच्च कदर गर्दै परिवारमा सुख शान्ति भगवत भक्ति प्राप्ति होस्, सूर्यादि नवग्रह शान्ति हुन्, चिताको कामहरू पूर्ण हुन्। ल तिलक बहादुर खत्रीज्यूले गर्नुभएको सहयोगको उच्च कदर गर्दै यो सम्मान श्रीकृष्ण।
हरि हजुरले दिनुभयो दान, दिनुभयो दान, पढ्दै जाऊ इज्जत सम्मान राधा नामले, राधा नामले संसार चिनाउँछ यस्तै कामले।
नाचेर नाचेर आउनुहोस् है ल।
दिनुभयो दान, दिनुभयो दान, पढ्दै जाऊ इज्जत सम्मान कृष्ण नामले, कृष्ण नामले संसार चिनाउँछ यस्तै कामले, कृष्ण नामले संसार चिनाउँछ यस्तै कामले।
नाचौँ है नाचौँ, सम्मान पाएका भक्तजन एकचोटि घुमेर बस्ने चलन छ। जय होस्, कल्याण होस्, मङ्गल होस्, भगवानले सदा सर्वदा कल्याण गर्नुहोस्। नापानी पार्वती राईज्यू सभानायक आसन ग्रहण गर्नुभएको छ राई परिवार, उहाँलाई जोरदार तालीले एकपटक स्वागत गरौँ त भक्तवत्सल भगवानको।
पार्वती राईज्यू रु 5000 रुपियाँ सहयोग गरी महायज्ञलाई सभानायकको आसन ग्रहण गरिसक्नु भएको छ। उहाँले गर्नुभएको सहयोगको उच्च कदर गर्दै सम्पूर्ण पितृहरूको चिरशान्तिको कामना स्वर्गवासी पितृहरूले आशीर्वचन।